भ्रष्टाचार, ठग, चोरी, डकैती, इमान्दारिता भन्ने चिज छ केही? बाठा पनि कति भन्छ
कुन स्कुल बाबु?
मलाई धेरै पनि नभए के कम बाठो बन्न पर्छ।
Guys, double tap. Match cross match match.
मैले भन्न खोजेको उद्देश्य विदेशीलाई किन गिफ्ट गर्ने, एउटा नेपाली आफ्ना दाजुभाइ खेलेका छन् भने विदेशतिर आफ्नो पैसा किन फालेका छौ तिमीहरूले? नेपालभित्र आउन पैसालाई दुई पैसो भए पनि नेपालमा जान्छ, नेपालको विकास हुन्छ, नेपालको रेमिटेन्स भित्रिन्छ, नेपालको लागि फाइदा हुन्छ। कहिले सुबुद्धि पलाउने हो तिमीहरूको? सही कुरो भन्दाखेरि कसैलाई पनि नपच्ने यार। राम्रो कुरो सिकाउँदाखेरि, राम्रो कुरो भन्दाखेरि झन् मैला फुद्दु बनाउँछन्। तिमीहरूलाई बाबु हान हान ठोक, विदेशीलाई ठोक्न पर्छ, आफ्नो पैसा जति सबै विदेशीतिर पठाओ, नेपालमा एउटा कोइरी पनि नपठाओ भने खुसी हुन्छौ तिमीहरू? कि आफ्नो देश बनाउन पर्छ, आफ्नो देशको चाहिँ एकता हुनुपर्छ, हामी सबै नेपाली हौँ, हामी एकजुट भयौँ भनेको के मेरो नराम्रो हो? जब पृथ्वीनारायण शाहले 24औं राज्यलाई एकत्रित गरेका थिए त्यति बेला सबै गोर्खाली भएका होइनन्। त्यति बेला सारा संसारको गुलाम भएको होइन, एउटै देश हो त नेपाल। किन त्यो एकताले आज के भएको छ देशमा? कसैको एकता छ? एक दोस्रोसित जलेका छन्, एक दोस्रोसित डाह गरेका छन्, एक दोस्रोको ईर्ष्या गरेका छन्, एक दोस्रोलाई अपमान गरेका छन्, एक दोस्रोलाई हेपेका छन्। सालेहरू दुई माना गोबर पेटा लिएर हिँड्छौ, अझ चाहिँ घमण्ड देखाउँछौ। के छ तिमीहरूमा? कोसँग के छ भनौ त, के को घमण्ड हो? खाए गोबर बन्छ, एक मुठी सास कहिले फुस्कन्छ थाहा छैन, के को घमण्डी हो फेरि? घमण्ड पनि अतिकै मान्छेलाई यार। अझ मलाई घमण्डी अरे, म यत्र घमण्डी हुने हो? म केही पनि घमण्डी छैन। म जस्तो सोझो मान्छे सायद यो संसारमा छैन भन्छु मैले, आफैले जो भने मैले। ल सोझो नभएको भए मैले यसरी तिमीहरूलाई किन सम्झाउँथेँ र? चुपचाप बस्ने। मैले त एउटा नेपालीहरूको एकता होस्, आँखा खोल्नुमा। डोलबहादुरजी, विदेशी कोही आएर चाहिनु पर्यो गिफ्ट हान्छन् नेपालीहरूलाई, देखेका छौ तिमीहरूले? अनि हाम्रा नेपाली गएर विदेशीलाई किन गिफ्ट हान्ने? पैसा धेरै भएको छ तिमीहरूलाई। बरु विदेशीलाई गिफ्ट हान्नुभन्दा तास खेल हो बसेर, कपडा किन हो, महँगा महँगा ज्याकेट लाऊ, महँगा महँगा गाडी किन हो, गाडीमा घुमाऊ, किन विदेशीलाई चाहिँ सक्छौ लगेर? कमसेकम नेपालका मार्केटलाई धनी गराऊ। नेपालमा जाऊ, दोकान सब उहाँ नेपालका दोकान थप्प भएछन्, कोही दोकान चलेका छैन, रासनका रासन बिक्दैन, कपडा दोकान कपडा बिक्दैन। अनि तिमीहरूले विदेशीलाई जाँदै गिफ्ट हालिदिँदै गर्ने? बरु गएर दोकानमा गएर रेस्टुरेन्टमा गएर बसेर मिठो मिठो खाओ, त्यो रेस्टुरेन्टको साहुको बिल बनाइदियो, कमसेकम उसको परिवार त पालिन्छ। दोकानमा जाओ, दुई चार जोडी कपडा किन, उसको परिवार पालिन्छ। कहिले बुद्धि आउने हो नेपालीहरूको? विदेशीलाई जाँदै गिफ्ट हान्दै गएर ठुला हुन्छौ तिमीहरू। दाइ मलाई सबले फलो गर्दिन भन्नु, मलाई 5वटा टोपी हान्छु अरे। वकिल टिकटकर आएछ, ल सबैले फलो गराऊ केटा, ल वकिललाई हुन्छ होइन के? वकिल एकदम सही कुरो हो के। अब अफ्रिकनसित म गेम खेलेँ हेर, उता पुरै नेपाली जति उता अफ्रिकनलाई गएर गिफ्ट हानेका छन्, झ्याम झ्याम, अझ लुकेर प्राइभेटमा कि। यस्तो दिन मैले किन देख्न पर्यो भनेको छु कि मैले। एउटा नेपालको टिकटक इतिहासमा एउटा उदाएको माइलो दाई भनेर अर्ग्यानिक एउटा नाचेर सबैलाई रमाइलो गराएको एउटा दाजु, म पनि त एउटा होस्टर हुँ नि, पुरानो मान्छे हुँ, सिनियर मान्छे हुँ, उमेरले पनि ठुलो छु। एउटा आफ्ना चाहिँ अर्ग्यानिक एउटा चाहिँ नेपालको दाजुलाई विदेशीलाई सपोर्ट गरेर हराउने हो मुलाहरू, कहिले बुद्धि आउने हो?
के को हेट हो तिमीहरूलाई? के को चाहिँ म माथि के को रिस हो तिमीहरूलाई? म माथि के को दुश्मनी छ भाइ हो? के मैले पैसा कमाउन हुन्न? मैले मिठो खान हुन्न? मैले राम्रो लाउन हुन्न? म बने त मेरो नेपाल बन्ने हो नि त, तपाईँ बने तपाईँको नेपाल, हाम्रै नेपाल बन्ने हो। हामी नेपाली बने त हाम्रो नेपाली बन्ने हो नि। यो बुद्धि कहिले आउँछ? अर्कालाई हेपेर रमाइलो त हुन्छ नि। अहिले भर्खरै मैले यहाँ उसलाई हाम्रो कायालाई हेप्ने हो भने रमाइलो हुँदैन यहाँ, तर उसलाई त असर पर्छ नि। मैले उसलाई हेपेर रमाइलो त हुन्छ यहाँ, तर उसलाई त असर पर्छ नि। अनि त्यो असर पर्ने काम किन गर्ने? अर्कालाई हेपेर रमाइलो मजा किन लिने? अर्कालाई हेपेर रमाइलो हुन्छ भने किन त्यो जुत्ता माला लाएर बस साले डाम्नाहरू? त्यही गर, जुत्ता माला लाऊ, अलकत्र हिलो धस, नेपालमा पनिसमेन्ट गर्छ नै हो, त्यस्तै गर, भइ त हालो, सकियो नि। अर्कालाई हेपेर रमाइलो हुन्छ कहिल्यै? Thank you वकिल। रमाइलो भन्ने गाउने हो, नाच्ने हो, मुरली बजाउने हो, वीणा बजाउने हो, राम्रा राम्रा कथा भन्ने हो, हाँस्ने हो, कहानी सुनाउने हो, त्यो रमाइलो हुन्छ। अर्का अपमान गरेर अर्कालाई होच्याएर अर्का खुट्टा तानेर कहिले रमाइलो हुन्छ? सबैको नेगेटिभ भाइब्रेसन भरिया डिप्रेसनमा धेरै जान्छन् आजभोलि। कारणै त्यही हो, मेन मन्त्रै त्यही हो, ईर्ष्या, नेगेटिभिटी छ चाहिँ दिमागमा। त्यो दिमाग कहिले धुलिने हो? राम्रो चिज कहिले यस्तो बिहान उठेर बिस्ताराबाट आज कसलाई खिसी गर्ने, आज कसलाई हँसी उडाउने, बिहान बिस्तारा उठाए बित्तिकै त्यति छन्। आज कसलाई इन्सल्ट गर्ने, आज कसलाई ठग्ने, आज कसलाई चाहिँ उ गर्ने, होइन? इमान्दारीको कमाइ कहिले कमाउन सिक्यौ? त्यस्तो हो साथी, यथार्थ त्यही हो। मलाई हेपेको पटक्कै मन पर्दैन साथी हो, बास मैले सिधै भन्ने, जो पनि हेप्छ मलाई बरु पैसाको मतलब छैन, होइन? त्योसित जोडिएर मलाई 2 कोइन बढी आउँछ, तर मलाई त्यो मतलब छैन कि हेप्ने मान्छे मलाई चाहिएन, सिधै कुरो हो। म पैसाको भोको पनि होइन, जति मिल्छ त्यही ठिक छ, नमिले पनि केही छैन। हिजोसम्म टिकटक थिएन, फेरि पनि हामी बाँचेकै थियौँ, केटारी पालेकै थियौँ। भोलि टिकटक नरहला फेरि पनि पालिन्छौँ, केही छैन। तर चाहिँ कसैसित अपमानित हुने, कसैसित हेपिने काम गरिँदैन, पटक्कै गरिँदैन, सिधै कुरो। Thank you so much. कसैसित हेपिएर पैसा कमाउनु छैन साथी हो, सिधै कुरो। नत्र भने म पनिसमेन्ट गेम खेलेर बस्ने थिएँ, दुनियाँ खेल्छन्, संसार खेल्छन्, पैसै पैसो हुन्थ्यो होइन। अहिले म यहाँ जुत्ता माला लाएर बस्दिनँ नि, यहाँ 5000 मान्छे आउँछन्। यहाँ मोसो कालो मोसो दलिदिने भने 5000 मान्छे आउँछन्। उस्तै परे लाइन पनि गुड्ला नि यहाँ।